शान्ति। आज 29/5/2026 जेठ 15 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यस पुरानो दुनियाँ वा देहधारीहरूसँग कहिल्यै दिल नलगाऊ, दिल लगायो भने तकदिर खोटो हुनेछ। मीठे बच्चे, यस पुरानो दुनियाँ वा देहधारीहरूसँग कहिल्यै दिल नलगाऊ, दिल लगायो भने तकदिर खोटो हुनेछ। प्रश्नमा छ, बाबाले बच्चाहरूलाई यस नाटकको कुन चाहिँ गहन रहस्य सुनाउनु भएको छ? बाबाले बच्चाहरूलाई यस नाटकको कुन चाहिँ गहन रहस्य सुनाउनु भएको छ? उत्तरमा छ, प्यारा बच्चाहरू, अब यो नाटक खत्म हुनेवाला छ, त्यसैले सबै आत्माहरू यहाँ उपस्थित हुनु नै छ। सबै धर्मका आत्माहरू अहिले यहाँ उपस्थित हुनेछन्, किनकि सर्वका पिता यहाँ उपस्थित हुनुभएको छ। सबैले बाबाको अगाडि सलामी भर्न आउनु नै छ। सबै धर्मका आत्माहरूले मनमना भवको मन्त्र लिएर जानेछन्। उनीहरू कुनै मध्याजी भवको मन्त्रलाई धारण गरेर चक्रवर्ती बन्दैनन्। गीतमा छ, दिलका सहारा टुट नजाए। ओम शान्ति। सबै सेन्टरका बच्चाहरूले गीत सुन्यौ, तिमीले आज सुनिरहेका छौ र अरू बच्चाहरूले 2-4 दिनपछि सुन्नेछन्। यदि पुरानो दुनियाँ पुरानो शरीरसँग दिल लगायो भने तकदिर खोटो हुनेछ, किनकि यो शरीर यस पुरानो दुनियाँको हो। त्यसैले देह अभिमानी बन्यौ भने यति तकदिर जुन बनिरहेको छ त्यो टुटेर जानेछ। अब तिमी दुर्भाग्यशालीबाट सौभाग्यशाली बनिरहेका छौ। त्यसैले जति सकिन्छ एक बाबालाई याद गर, जसले बेहदको वर्षा दिनुहुन्छ। बाबालाई र वर्षालाई याद गर। यस पुरानो दुनियाँमा थोरै समय बाँकी छ, यसमा तिमी पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। धेरै छन् जो पवित्र रहन्छन् पनि, कति घरिघरि गिर्छन्। बाबा भन्नुहुन्छ, तिमी बाबासँगै सेवामा साथी बन्नुपर्छ। धेरै ठूलो सेवा छ, यति सारा दुनियाँलाई पतितबाट पावन बनाउनु छ। यस्तो पनि होइन, सबैले बाबालाई मद्दत गर्नेछन्। जसले कल्प पहिला मद्दत गरेका छन्, ब्राह्मण कुलभूषण बीके बनेका छन्, उनीहरू नै समझदार बन्नेछन्। प्रजापिता ब्रह्माको नाम त गायन गरिएको छ, ब्रह्माका बच्चाहरूलाई बीके नै भनिन्छ। यो अवश्य पहिला नै व्यतीत भइसकेको कुरा हो। आदिदेव आदिदेवीलाई पनि याद गर्छन्। जुन चिज पहिला नै व्यतीत भएर गएको छ त्यो फेरि अवश्य हुनु छ। यो जान्दछौ, सतयुग व्यतीत भएर गएको हो। त्यसमा आदि सनातन देवी देवताहरूको राज्य थियो, जुन अहिले छैन। जुन पवित्र प्रवृत्ति मार्गका देवी देवताहरूले राज्य गर्दथे, उनीहरू अहिले 84 जन्मको अन्तमा छन्। अहिले न पवित्र छन् न त्यो राज्य छ, सबै पतित बनेका छन्। फेरि बाबा आउनु भएको छ पावन बनाउन। बाबा भन्नुहुन्छ, पतितहरूसँग बुद्धियोग नलगाऊ, म एक बाबालाई याद गर। तिमीलाई थाहा छ, हामी बाबाको रायमा चलेर बाबाबाट वर्षा लिइरहेका छौँ। वर्षा कसरी पाउनु छ त्यो युक्ति पनि बताउनुहुन्छ। मानिसहरूले त अनेक प्रकारका युक्तिहरू रच्दछन्। कुनै वैज्ञानिक घमण्डी छन्, कुनै डाक्टर घमण्डी छन्, लेख्दछन् मानिसहरूको मुटुको बिमारी भयो भने अर्को प्लास्टिकको मुटु बनाएर राख्न सकिन्छ। सधैँ मुटुलाई निकालेर कृत्रिम मुटुबाट चलाइरहन्छन्। यो पनि कत्रो कला हो। यो भयो अल्पकाल सुखको लागि। भोलि मरे भने शरीर नै खतम भइहाल्छ, प्राप्ति त केही पनि हुँदैन। अल्पकालको लागि मिल्यो। विज्ञानद्वारा धेरै कुरामा कमाल गरेर देखाउँछन्, त्यो पनि अल्पकालको लागि। यो कुरा त बिल्कुलै भिन्नै छ।
पावन आत्मा 84 जन्म लिँदा लिँदा अब पतित बनेको छ। त्यस पतित आत्मालाई फेरि पावन बनाउनु छ। यो काम बाबा बाहेक अरू कसैले गर्न सक्दैन। उहाँ एकको नै गाइन्छ। उहाँ सर्वको पतित पावन, सर्वको सद्गतिदाता, सर्वमाथि दया दृष्टि राख्ने सर्वोदय लिडर हुनुहुन्छ। मानिसहरूले आफूलाई सर्वोदय लिडर बनाउँछन्। अब सर्व अर्थात् त्यसमा सबै आउँछन्। सर्वमाथि दया गर्ने त एउटै बाबालाई भनिन्छ, जसलाई रहमदिल आनन्दको सागर भनिन्छ। बाँकी मानिसले सर्वमाथि के दया गर्न सक्लान् र? आफूमाथि नै दया गर्न सक्दैनन् भने अरूमाथि के दया गर्लान्? यिनीहरूले अल्पकालको लागि दया गर्छन्। नाम कति ठुला ठुला राखिदिएका छन्। अब बाबा भन्नुहुन्छ, तिमीलाई सदा स्वस्थ सदा सम्पन्न बन्ने कति सहज युक्ति बताउँछु। युक्ति बिल्कुल सरल छ। केवल मलाई याद गर, किनकि तिमीले मलाई नै बिर्सिएका छौ। सतयुगमा तिमी सुखी हुन्छौ, त्यसैले मलाई याद गर्दै गर्दैनौ। तिम्रो 84 जन्मको इतिहास भूगोल तिमीलाई सुनाएको छु। तिमीले यसरी राज्य गर्थ्यौ, सदा सुखी थियौ, फेरि दिन प्रतिदिन ओर्लिँदा ओर्लिँदै तमोप्रधान दुखी पतित बनेका छौ। अहिले बाबाले फेरि तिमी बच्चाहरूलाई कल्प पहिला जस्तै वर्षा दिइरहनु भएको छ। जसले कल्प कल्प आएर वर्षा लिन्छन्, श्रीमतमा चल्दछन्, श्रीमत बापदादाको मत नै हो। उहाँबाट बाहेक श्रीमत अरू कहाँबाट मिल्छ? बाबा भन्नुहुन्छ, तिमीले विचार गर, यो कला कसैमा छ? छैन। कसैलाई विश्वको मालिक बनाउनु, त्यसको युक्ति बाबाले नै बताउनुहुन्छ। भन्नुहुन्छ, यस बाहेक अरू कुनै उपाय छैन। पतित पावन बाबाले नै ज्ञान दिनुहुन्छ उच्च पद पाउनको लागि। यस्तो होइन, केवल सृष्टि चक्रलाई जानेपछि तिमी पवित्र बन्नेछौ। बाबा भन्नुहुन्छ, मलाई याद गर, यस योग अग्निबाट तिम्रो पापको घैँटो जुन भरिएको छ त्यो खतम हुनेछ। बाबा भन्नुहुन्छ, तिमीले नै 84 जन्म लिँदा लिँदा धेरै पतित बनेका छौ। आजकल त फेरि आफैलाई शिवोहम तत्त्वम भनिदिन्छन्, कि त फेरि भन्दछन् तिमी परमात्माका रूप हौ, आत्मा सो परमात्मा। अब बाबा आउनु भएको छ, त्यसैले तिमीलाई थाहा छ, अवश्य बाबाको याद गराउनु पर्छ। सर्वको सद्गतिदाता एक परमपिता परमात्मा नै हुनुहुन्छ। शिवका मन्दिर भिन्नै बन्छन्, शङ्करको रूप नै भिन्नै छ। प्रदर्शनीमा पनि देखाउनु पर्छ। शिव निराकार हुनुहुन्छ, शङ्कर आकारी हुनुहुन्छ। श्रीकृष्ण त फेरि पनि साकारमा छन्। साथमा राधा देखाउनु ठिक हो अनि सिद्ध हुन्छ। यिनै फेरि लक्ष्मी नारायण बन्नेछन्। श्रीकृष्ण त द्वापरमा गीता सुनाउन आउँदै आउँदैनन्। पतित हुन्छन् कलियुगको अन्तमा, पावन हुन्छन् सतयुगमा। त्यसैले अवश्य सङ्गममा आउनेछन्। यो कुरा बाबालाई मात्रै थाहा छ। उहाँ नै त्रिकालदर्शी हुनुहुन्छ। श्रीकृष्णलाई त्रिकालदर्शी भनिँदैन। उनले कहाँ तिनै लोकको ज्ञान सुनाउन सक्छन् र उनलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान नै हुँदैन। उनलाई त भन्दछन् उनी साना बच्चा हुन्। देवी राजकुमार राजकुमारी कलेजमा पढ्न जान्छन्। पहिला यहाँ पनि राजकुमार राजकुमारीले पढ्ने कलेज थिए, अहिले सबै मिसाइदिएका छन्। श्रीकृष्ण राजकुमार थिए, अरू पनि राजकुमार राजकुमारी होलान्, सँगसँगै पढ्दा हुन्। त्यहाँ त निर्विकारी दुनियाँ नै हुन्छ। एक शिवबाबा नै सर्वको सद्गतिदाता हुनुहुन्छ। मानिस सर्वका सद्गतिदाता हुन सक्दैनन्। बाबाले नै आएर सबैलाई मुक्ति जीवनमुक्ति दिनुहुन्छ। यो पनि सम्झाइन्छ, देवताहरूको राज्यमा अरू कुनै धर्म थिएन। अरू धर्म त आएका नै हुन् कल्पको मध्यममा। त्यसैले उनीहरू सतयुगमा कसरी हुन सक्छन्? उनीहरू हुन् नै हठयोगी निवृत्ति मार्गका। उनीहरूको माध्यमले उनीहरूले राजयोग त बुझ्न सक्दैनन्। यो राजयोग प्रवृत्ति मार्गका आत्माहरूको लागि हो।
भारतवर्ष पवित्र प्रवृत्ति मार्ग थियो, अहिले कलियुगको पतित प्रवृत्ति मार्ग भएका छौँ। भगवानुवाच, म एकलाई याद गर। पुरानो दुनियाँ अथवा देहको सम्बन्धसँग मन लगायो भने तकदिर खोटो हुनेछ। धेरैको तकदिर खोटो बन्दछ। कुनै अकर्तव्य गरेको रहेछ भने अन्तमा त्यो सबै सामुन्ने आउनेछ, साक्षात्कार हुनेछ। कति बच्चाहरूले धेरै कुरा लुकाउँछन्। यस जन्ममा गरेका पाप कर्म बाबालाई सुनाएमा आधा सजायबाट छुट्नेछन्, तर लाजले गर्दा सुनाउँदैनन्। विकारी काम त धेरै गर्दछन्, बुद्धिमा त याद हुन्छ, बताएमा छुट्नेछौँ। उहाँ अविनाशी सर्जन हुनुहुन्छ। बिरामीले लाजले गर्दा सर्जनलाई बताएनन् भने कसरी सन्चो हुन्छ र? कुनै पनि विकर्म गरेका छौ भने बताएपछि आधा माफ हुनेछ, नबताएमा त्यो वृद्धि हुँदै जानेछ, धेरै फस्दै जानेछौ, फेरि तकदिर समाप्त भएर दुर्दशा हुनेछ। बाबा भन्नुहुन्छ, देहसँग पनि सम्बन्ध नराख, सदैव म एकलाई याद गरिराख, फेरि कुनै विकारी काम हुने छैन। उहाँ धर्मराज पनि हुनुहुन्छ, उहाँसँग पनि लुकाइरह्यो भने फेरि तिमीलाई जस्तो सजाय अरू कसैलाई मिल्ने छैन। जति समय नजिक हुन्छ त्यति सबैलाई साक्षात्कार हुँदै जानेछ। अहिले यो समयको कयामतको समय हो। सबै पतित छन्, पापको दण्ड अवश्य मिल्नेछ। जसरी एक सेकेन्डमा जीवनमुक्ति मिल्छ, त्यसै गरी नै एक सेकेन्डमा सजायको अनुभूति यसरी आउँछ, मानौ धेरै समयदेखि सजाय खाइरहेका छौँ। यो धेरै सूक्ष्म मेसिनरी हो। समयको कयामतको समय हो। सजाय त अवश्य भोग्नुपर्छ। फेरि सबै आत्माहरू पवित्र भएर जान्छन्। बाबाले नै आएर पतित आत्माहरूलाई पावन बनाउनुहुन्छ। बाबा बाहेक अरू कसैको तागत छैन। 63 जन्म पाप गर्दा गर्दै अहिले आएर तिम्रो पापको घैँटो भरिएको छ। मायाको ग्रहण सबैलाई लागेको छ। तिमीलाई ठूलो ग्रहण लागेको छ। तिमी सर्वगुण सम्पन्न थियौ, तिमीलाई फेरि ग्रहण लागेको छ। ज्ञान पनि अहिले तिमी बच्चाहरूलाई मिलेको छ। बाबा बताउनुहुन्छ, तिमी भारतवर्षका मालिक थियौ, फेरि 84 जन्म तिमीले नै भोगेका छौ। कस्तो सिधा बताउनुहुन्छ, तिमी अवश्य देवी देवता धर्मका थियौ, फेरि पतित भएपछि हिन्दू भनिएको हो। हिन्दू धर्म त कसैले पनि स्थापना गरेको छैन। मठ पन्थलाई राजवंश भनिँदैन। राजवंश राजाहरूको हुन्छ। Lakshmi Narayan the first, the second, the third, यसरी राज्य चल्दछ। यो पनि अवश्य हो, पावनबाट पतित बन्नु नै छ। पतित भएका हुनाले देवी देवता भन्न सकिँदैन। तिमीले सम्झन्छौ हामी पूज्य आदि देवी देवता, आदि सनातन देवी देवता धर्मका थियौँ। आफ्नै धर्मका चित्रहरूलाई नै पूज्दथ्यौँ। केवल यो भुलेका छौँ हामी नै पूज्य देवी देवता थियौँ, अहिले हामी पुजारी बनेका छौँ। अहिले तिमीले बुझेका छौ बाबाले वर्षा दिनुभएको थियो, फेरि पतित बनेका छौँ अनि फेरि बसेर आफ्नै चित्रहरूको पूजा गरेका हौँ। आफै पूज्य आफै पुजारी। यो भारतवर्ष बाहेक अरू कसैलाई भनिँदैन। बाबा पनि यहाँ नै आएर ज्ञान दिनुहुन्छ, फेरि सो देवता बनाउनको लागि। बाँकी सबै हिसाब किताब चुक्ता गरेर फर्किएर जानेछन्। आत्माहरू सबैले बाबालाई हे परमपिता परमात्मा भनेर पुकारिरहन्छन्। यो पनि बुझ्ने कुरा हो। यस समयमा तिम्रा तीन पिता छन्, एक शिव बाबा, अर्का लौकिक पिता, यी अलौकिक पिता प्रजापिता ब्रह्मा। बाँकी सबैका दुई पिता हुन्छन्, लौकिक र पारलौकिक। सतयुगमा केवल एउटै लौकिक पिता हुनुहुन्छ, पारलौकिक पितालाई चिन्दै चिन्दैनन्। त्यहाँ सुख मात्रै हुन्छ। फेरि पारलौकिक पितालाई किन याद गर्ने? दुःखमा स्मरण सबैले गर्नेछन्। यहाँ फेरि तिम्रा तीन पिता हुन्छन्। यो पनि बुझ्ने कुरा हो।
त्यहाँ आत्मा अभिमानी हुन्छन्, फेरि देह अभिमानमा आउँछन्। यहाँ तिमी आत्मा अभिमानी पनि हौ भने परमात्मा अभिमानी पनि हौ। तिमीमा शुद्ध अभिमान छ। हामी सबै बाबाका बच्चाहरू हौँ, उहाँबाट वर्षा लिइरहेका छौँ। उहाँ पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। यो उहाँको महिमा पनि सम्झाउनु पर्छ। उहाँले नै आएर सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। सतयुगमा तिमीलाई यो वर्षाको प्रारब्ध मिलेको थियो, फेरि 84 जन्म लिएर गुमाएका छौ। अब यो कुरा सम्झाउन कति सहज छ। बाबालाई भनिन्छ पतित पावन, सर्वको सद्गतिदाता। यो दुनियाँ नै पतितहरूको हो। यहाँ कसैले कसरी सद्गति दिन सक्छ? बाँकी कोही धेरै शास्त्र पढेका रहेछन् भने तिनीहरूको अन्तमति स्वगति हुन्छ। फेरि सानैमा कण्ठे भन्दछन्। त्यसैले बाबा तिमी बच्चाहरूलाई कति राम्रा मिठा मिठा कुराहरू सुनाउनुहुन्छ। अब नाटक पूरा हुनेछ। प्यारा बच्चाहरू, तिमी तमोप्रधान बनेका छौ। अब फेरि बाबालाई याद गरेमा खाद निस्कनेछ। अब नाटक पूरा हुन्छ। सबै हाजिर हुनु छ। क्राइस्ट आदि सबैको आत्मा यहीँ हाजिर छन्। उनीहरू पनि बाबा कहाँ सलामी भर्न आउनेछन्। उनीहरू चक्रवर्ती राजा त बन्दैनन्, केवल बाबालाई याद गर्नेछन्। मनमना भवको मन्त्र लिएर जानेछन्। तिम्रो हो मनमना भव र मध्याजी भवको डबल मन्त्र। बाबाले कति राम्रो युक्ति बताउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यस पुरानो दुनियाँमा पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यस पुरानो शरीर वा पुरानो दुनियाँसँग दिल लगाउनु छैन, सौभाग्यशाली बन्नु छ। दोस्रा पोइन्ट, आत्म अभिमानी र परमात्मा अभिमानी रहनु छ। यस कयामतको समयमा बाबासँग केही पनि लुकाउनु हुँदैन, अविनाशी सर्जनसँग राय लिइरहनु छ। आजको वरदानमा छ, सङ्ग दोषबाट टाढै बसेर सदा बाबाको समीपताको भाग्य प्राप्त गर्ने पास विथ अनर भव। विस्तार, बाबाको समीप रहन मन पर्छ भने सदा कुनै पनि सङ्ग दोषबाट टाढै बस। कैयौँ प्रकारका आकर्षण पेपरहरूको रूपमा आउनेछन्, तर तिनमा आकर्षित नहौ। सङ्ग दोष कैयौँ प्रकारका हुन्छन्। व्यर्थ सङ्कल्पहरूका वा मायाका आकर्षणहरूका सङ्कल्पहरूको सङ्ग, सम्बन्धीहरूको सङ्ग, बाणीको सङ्ग, अन्न दोषको सङ्ग, कर्मको सङ्ग, यी सबै सङ्ग दोषबाट आफूलाई बचाउनेहरू नै पास विथ अनर बन्नेछन्। स्लोगनमा छ, तिमी फरिस्ता बन्यौ भने परिस्थितिहरूमा बाबा स्वयं तिम्रो छत्र छाया बन्नुहुनेछ। तिमी फरिस्ता बन्यौ भने परिस्थितिहरूमा बाबा स्वयं तिम्रो छत्र छाया बन्नुहुनेछ। अव्यक्त इसारामा छ, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। विस्तार, सदा एकरस अचल अडोल बन्ने र बनाउने विशेष शक्ति यो ड्रामाको पोइन्ट हो। यसलाई शक्तिको रूपमा धारण गर्नेले कहिल्यै हार खान सक्दैनन्। तर पहिला ड्रामाको बिन्दु लगाएर व्यर्थ सङ्कल्पहरूलाई शुद्ध सङ्कल्पहरूमा परिवर्तन गर्नु छ। फेरि मायाका अनेक प्रकारका विघ्नहरूलाई ईश्वरीय लगनको आधारले समाप्त पनि गर्नु छ। मुख्य सारमा थियो, मीठे बच्चे, यस पुरानो दुनियाँ वा देहधारीहरूसँग कहिल्यै दिल नलगाऊ। दिल लगायो भने तकदिर खोटो हुनेछ। अच्छा, ओम शान्ति।